अभिवादन। आज हाम्रो चाहिँ श्रमदानमा हाम्रो आदरणीय सामाजिक अभियन्ता हैन, सबैको प्रिय हैन व्यक्तित्व चाहिँ आज यहाँ उपस्थित हुनुभएको छ। अनि हामीलाई पनि एकदमै गर्व लागेको छ है। त्यसैले आज हाम्रो टिमबाट चाहिँ विशेष उहाँलाई सम्मान गर्न चाहन्छौँ। अझै।
यिनीहरू चिल्लो गाडी चढ्ने, यिनीहरूका छोराछोरीलाई चाहिँ महँगा महँगा चाहिँ सामानहरू उनीहरूले खरिद गर्ने, दुनियाँ गर्ने होइन। म एकदमै वितृष्णामा जन्मेको एउटा पात्र हुँ होइन। जसको कारणले गर्दा मलाई चाहिँ के लाग्यो भने हर्क साम्पाङले ज्यूले गर्नुभएको जुन श्रमदान, म एकदमै उहाँहरूलाई एकदम आत्मसात क्या। अब मलाई एकदमै हर्क साम्पाङको आवश्यक परिरहेछ अस्तिदेखि नै क्या है। तपाईँहरूलाई थाहा छ कतिजना साथीहरूले विभिन्न खालको ट्रोलहरू पनि गर्नुभयो होला होइन। किनभने म कुनै राजनीतिबाट आएको मान्छे होइन, म कुनै त्यस्तो चाहिँ फिल्डबाट आएको मान्छे होइन। हजुरको यो टिमले नेपाल बनाउने नै हो। मलाई एकदमै त्यो सुरु पनि गरिदिनु भयो क्या। मेरो अलिकति कल्पना थियो, तर कल्पना सपना थियो, त्यो सपना चाहिँ अलि हकिकतमा आएको छ। त्यस कारणले गर्दा अब हामी चाहिँ नेपाल बनाउने अभियानमा हर्क साम्पाङज्यूलाई नै हामी फलो गर्ने हो, उहाँलाई नै फलो गर्ने हो। र साँच्चीकै हर्क साम्पाङज्यू गृहमन्त्री हुनुपर्छ होइन, र उहाँ प्रधानमन्त्री हुनुपर्छ भनेर त्यो दिनदेखि पनि हामीले साँच्चीकै जङ्गी अड्डामा चाहिँ त्यो अनुसार हामीले कुरा पनि गरेका थियौँ होइन। तर कस्तो पनि जनताको आवाज हो, हेर्नुहोस् होइन, हामी जनताको आवाज चाहिँ यतिको मान्छेलाई चाहिँ यो देशले गृहमन्त्री मागेको छ होइन।
र म यो पनि अवगत गराउन चाहन्छु, जितेन बान्तावालाई विश्वास गरेर पठाउनु भएको रकम आजभन्दा 20 वर्ष पछाडि पनि तपाईँले हिसाब खोज्नुभयो भने पाउनुहुन्छ। र एक रुपियाँ तलमाथि नगरी तपाईँले दिए भन्दा थपेर नै म यो संस्था हाम्रो यो टिमको लागि मैले प्रदान गरिराखेको पनि यहाँलाई जानकारी गराएँ। र झन्डै 2 लाख बराबर हामीलाई खाजाको मात्र सहयोग आएको रहेछ है। यो it's not a joke. हामीलाई कामले मात्रै पत्याउनु भन्ने होइन, यसरी विदेशबाट हाम्रो मन, हाम्रो चाहिँ तन धनलाई अगाडि बढ्ने गरी हाम्रो चाहिँ सहयोगी मनहरूले सहयोग गर्नु भएको छ, यो नै ठुलो कुरा हो। र पछिल्लो हिसाब हाम्रो अहिलेसम्म सबै खर्च भइसकेर मसँग 43,193 पुरानो हाम्रो खाजाको पैसा अझै बाँकी रहेछ, ताली बजाउँ। त्यसपछि हिजो मात्र हाम्रो समाजसेवी उमा चामलिङ राईको तर्फबाट मार्फतबाट आएको पैसा छ। मेरो मित्र उत्तर चामलिङ राईले युकेबाट रु 10,000 खाजा पानीको लागि पठाउनु भएको छ, जोरदार ताली। उत्तर चामलिङ राई मेरो प्रिय मित्र हुनुहुन्छ। हर्कबहादुर राई विनित राईजीबाट रु 5,000 आउँदैछ, कता आउनुहुन्छ विनित राई? ल यहाँ हाम्रो बाङ्गालाई दिनु त पैसा, ल कलेक्सन गरौँ। हर्कबहादुर राई प्लस विनित राईज्यूले 5,000 खाजा पानीको लागि ताली बजाऊ। पाँचथर ओएम ढुङ्गेबाट सिरु चामलिङ खिदिम 6 रु 5,000। हाम्रो पाहुना दार्जिलिङबाट आउनु भएको रहेछ, हाम्रो निमा छिरिङ शेर्पा सरले पनि लु 5,000 खाजाको लागि हो, त्यो पनि उहाँलाई दिनुहोस्। र हामीलाई सुमन श्रेष्ठ धरानबाट एकदमै सक्रिय हाम्रो अस्ति पनि आउनु भएको थियो हर्क साम्पाङ टिमबाट, हाम्रो सुमन सरको मार्फतबाट आएको छ। कल्पना मगज्यूबाट चाहिँ मास्क र ग्लोभ्स किनेर लगाउनु पर्यो श्रमदाताहरूले, हेल्थ एन्ड सेफ्टी फर्स्ट भनेर रु 4,500 पठाउनु भएको छ, उहाँको लागि पनि जोरदार ताली। अब अघिल्लो समय हामीलाई झन्डै 2 लाख बराबरको सहयोग पठाउनु भएको रहेछ, यो it's not a joke होइन। हामी यहाँ धेरैजना अहिले नेतृत्वकर्ताहरू निस्किसकेका छौँ, लिडर जस्तो निस्किसकेका छौँ, एकदम खुसीको कुरा हो। हामी यही चाहन्थ्यौँ जिल्ला जिल्लाबाट टोल टोलबाट होइन राम्रो राम्रो प्रतिनिधि गर्ने अगाडि बढ्न सरहरू निस्कियोस् भनिरहेको थियौँ। अनि त्यसमध्येमा हाम्रो अहिले पछिल्लो समय हाम्रो बाबुलाल मोक्तान सरलाई जोरदार ताली दिउँ, उहाँले एकदमै राम्रो काम गरिराख्नु भएको छ। अनि हाम्रो काठमाडौँको संयोजक धनबहादुर श्रेष्ठ सरले पनि राम्रो काम गरिराख्नु भएको छ। हो, गर्नुहुन्छ अब कहाँ कहाँ कसो कसो गर्ने है, यो काम चाहिँ आज तपाईँहरूको हो।
यस ऐतिहासिक नगर तोखामा स्वागत छ। नेपालमा पहिलो पटक सांस्कृतिक संरक्षण घोषणा गरेको ठाउँ हो यो। दोस्रो चाहिँ किर्तिपुर सांस्कृतिक सहर घोषणा गर्यो। अब हाम्रो हर्क साम्पाङ मेयर साहबलाई पनि तेस्रो उहाँको धरान महानगरपालिकालाई पनि सांस्कृतिक महानगरपालिका उपमहानगरपालिका घोषणा गर्नलाई अनुरोध गरे, किनभने हामी संस्कृति प्रेमी, प्राकृतिक प्रेमी र प्रविधि प्रेमी, त्यो भएको हुनाले उहाँलाई एउटा अनुरोध गरे।
धरानमा। ए हजुर हजुर
अब हामी चाहिँ संस्कृति प्रेमी भएको नाताले यस ऐतिहासिक पहिलो नगर ऐतिहासिक सांस्कृतिक नगर घोषणा गरेको नगर पनि परिक्रमा गरी त्यहाँको फोहोर पनि सफा गरौँ, किनभने हामीले संस्कृति पनि हेर्न जरुरी छ। हामीले प्रकृति र संस्कृति सँगसँगै लान सक्यौँ भने मात्र समृद्धिको बाटोमा हुनेछ। यो गेट छ, यो मुख ढोका भन्छ।
हजुर
अब मान्छेले नेपाली खस नेपाली भाषामा गेट भन्छ। गेट भनेपछि हाम्रो घरको गेट हुन्छ नि, ढोका होइन, त्यो हुन्छ।
हजुर
तर हामी गेट भन्दैन, यसलाई ढोका भन्छ, मुख ढोका।
हजुर।
ढोका भनेको हाम्रो नेपाल भाषामा ढोका भनेको ढोका त्यो गेट हुन्छ। त्यो ढोकामा कहिले पनि त्यो गेट घरको गेट जस्तै त्यो ढोका बन्द गर्ने हुँदैन, सधैँ ओपनै हुन्छ क्या।
ए।
त्यही भएर हामीले जहिले पनि ढोका भन्छौँ। अब हामी श्रमदान चाहिँ आज सरसफाइ त्यो मुख ढोकादेखि पुरा नगर ऐतिहासिक एकदम मिलेको बस्ती छ। त्यो भएको हुनाले हामी संस्कृति प्रेमीलाई आज यहाँ welcome गराएको, सबैजना यहाँ भएर झकी झकाउ साथ हामी यो टोखा नगर ऐतिहासिक सम्पदा सबैलाई झकी झकाउ सफा गरेर अनि त्यसपछि यो भुटखेल भन्छ, यो भक्ष्य हो, यो पनि ऐतिहासिक संस्कृति धरोहर हो। यहाँ चाहिँ ऐतिहासिक भूमि हो, यो भूमिलाई पनि हामी संरक्षण गर्नुपर्छ भनेर लागिरहेको छु। त्यो भएको हुनाले यो हाम्रो हर्क साम्पाङ अरेबल टिमलाई टोखामा धेरै धेरै स्वागत छ। यो सबै बचाउने यो प्राकृतिक, किनभने यो प्राकृतिक बिना हामी बाँच्न सक्दैन।
यतिखेर चाहिँ टोखाको यो ऐतिहासिक नगरी यो टोखा बजार सरसफाइ अभियान चाहिँ हर्क साम्पाङ रेभोल्युसन टिमले चाहिँ हेर्नुहोस् त सिटिक्क पार्नुभयो। यो चाहिँ ठ्याक्कै बजार उक्लिने चाहिँ सिँढी भर्याङ हो। यो साइडमा अत्यन्तै धेरै फोहोर रहेछ। यो बाटोभरि सिँढीभरि थियो, अहिले सिँढी क्लियर भएको छ। यो देख्दै हुनुहुन्छ, जे गर्छ युवाले गर्छ, युवाले चाहे के हुँदैन देशमा भन्ने चाहिँ ज्वलन्त उदाहरण प्रत्यक्ष देख्न सक्नुहुन्छ।